हारहरूको निराशामा होइन, हारहरूको निराशामा होइन, जितहरूमा आफ्नो जीवन चढाउनु पर्छ। आफू बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ, भावी पुस्तालाई पढाउनु पर्छ। लागे लागोस् चोट छातीभरि, लागे लागोस् चोट छातीभरि, बाँसुरीले जस्तै मिठो आवाजमा आफ्नो जिन्दगीलाई सजाउनु पर्छ, आफ्नो जिन्दगीलाई सजाउनु पर्छ। नमस्कार मित्र, म बाबु काजी। आज प्रत्येक विद्यार्थीको फोकस पावरलाई बढाउनको लागि चाहिने महत्त्वपूर्ण 5वटा टिप्स लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस 5वटा टिप्सले प्रत्येक विद्यार्थीको आफ्नो फोकस पावर बढाएर आफ्नो पढाइको लेभललाई माथि पुर्याउनको लागि र जीवनको लेभललाई पनि माथि पुर्याउनको लागि अवश्य पनि मद्दत गर्नेछ। त्यसको लागि तपाईहरू प्रत्येक विद्यार्थीहरूले यो भिडियोलाई एकदमै महत्त्वपूर्ण भएकोले केही समय धैर्यता कायम गरेर यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। मलाई विश्वास छ कि यस भिडियो हेरिसक्नु भएपछि प्रत्येक विद्यार्थीले आफ्नो पढाइमा उत्कृष्ट लेभल प्राप्त गर्नको लागि मद्दत पुग्नेछ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा तपाईँको जीवनमा केही न केही परिवर्तन आएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। हेर्नुहोस्, यो दुनियाँमा जति पनि सफल मानिसहरू बने, कुनै पनि क्षेत्रमा, एजुकेसन लेभलमा है, इकोनोमिक लेभलमा, आध्यात्मिक लेभलमा, खेलाडीको लेभलमा, सबैले जो जतिले एक्स्ट्रा अर्डिनरी सफलता हासिल गरे, ती सबैको एउटा कमन गुण, एउटा साझा गुण के हो भने फोकस, फोकस, फोकस। मैले किन तीनचोटि भने भने फोकस सबैभन्दा उत्कृष्ट टुल्स हो कुनै पनि क्षेत्रमा सफल बन्ने हो। प्रत्येक विद्यार्थीहरूलाई आज फोकस पावरको एकदमै जरुरत छ ताकि आफ्नो पढाइलाई उत्कृष्ट लेभलमा पुर्याउनुको लागि मद्दत पुगोस्। हो, आजको यस भिडियोमा तपाईहरु सामु 5वटा यस्तो टिप्स लिएर आएको छु जुन टिप्सले तपाईको फोकस पावरलाई बढाउनुको लागि मद्दत पुग्नेछ। आउनुस्, नम्बर 1 मा रहेको छ छोटो छोटो लक्ष्य बनाएर पढ्नुहोस्, जसलाई पोमोदोरो टेक्निक पनि भनिन्छ। हो मित्रहरू, तपाईहरूको एउटा पढाइलाई राम्रो र फोकस गरेर निरन्तर पढ्नको लागि तपाईँ चाहनुहुन्छ भने एकैचोटि धेरै पढेर हुँदैन। एकैचोटि धेरै पढ्यो भने हाम्रो दिमाग थाक्छ। जब हाम्रो दिमाग थाक्छ नि हामीलाई पढ्नको लागि मन गर्दैन, मन लाग्दैन। त्यसैले मित्र, म के भन्न चाहन्छु भने प्रत्येक 25-25 मिनटसम्म राम्रोसँग फोकस भएर पढ्नुहोस्। त्यसपछि 5 मिनटको ब्रेक लिनुहोस् र त्यो 5 मिनटको ब्रेकमा तपाईँले मन लागेको कुराहरू गर्न सक्नुहुन्छ, जस्तै हल्का स्ट्रेचिङ गर्न सक्नुहुन्छ, लामो श्वास फेर्न सक्नुहुन्छ, टोयलेट जान सक्नुहुन्छ, हैन? अनि त्यसपछि आफूलाई मनपर्ने सानो केही म्युजिक सुन्नुहुन्छ, जसले तपाईँको दिमागलाई अझ तरोताजा बनाउनको लागि मद्दत पुग्नेछ। हो मित्रहरू, प्रत्येक 25-25 मिनटमा 5 मिनट ब्रेक लिने, त्यसपछि फेरि पुनः रिचार्ज भएर पढ्नुहोस्, जसले तपाईँको फोकस पावरलाई एकदमै इन्हान्स गर्नको लागि, अझ राम्रो बनाउनको लागि चाहिँ मद्दत पुग्नेछ। हो, नम्बर 2 मा रहेको छ मोबाइल र डिस्ट्र्याक्सन हटाउनुहोस्। हो प्रिय विद्यार्थीहरू, यदि तपाईँहरू पढ्दै हुनुहुन्छ भने तपाईँले पढ्ने ठाउँमा चाहिँ आफ्नो ध्यान भङ्ग हुने खालको वस्तुहरू नराख्नुहोस्। यदि मोबाइल छ भने त्यो मोबाइललाई अर्को कोठामा राख्नुहोस्, या त्यो मिलेन भने मोबाइललाई साइलेन्स मोडमा अर्थात् एयरप्लेन मोडमा चाहिँ राखिदिनुहोस्, जसले तपाईँको ध्यान भङ्ग गर्नबाट रोकिदिन्छ। हो मित्रहरू, तपाईँलाई डिस्ट्र्याक्सन हुने कुनै पनि चिजहरू, सोसियल मिडियाका कुराहरू हैन, वस्तुहरू त्यहाँ नजिक राख्दै नराख्नुहोस्, जसले तपाईँको फोकस पावर बढाउनुको लागि मद्दत पुग्दछ। हो, यसरी आफ्नो डिस्ट्र्याक्सनलाई हटाउनु भयो भने तपाईँको फोकस पावर तपाईँले सोच्दै नसोच्ने हिसाबले बढ्दै इन्क्रिज हुँदै जानेछ।
हो, संसारको जति पनि सफल स्टुडेन्टहरू बने, सिइओ बने, विभिन्न किसिमका सफल मानिसहरूले पनि यिनै टेक्निकहरू अपनाएका थिए आफ्नो फोकस पावर बढाउनुको लागि। नम्बर 3 मा रहेको छ, पढाइको लागि चाहिँ विशेष स्थान या वातावरण तयार गर्नुहोस्। हो मित्र, यदि तपाईँ पढाइलाई एक्स्ट्रा लेभलमा पुर्याउन चाहनुहुन्छ भने, अरूभन्दा अलि फरक हुन चाहनुहुन्छ भने, तपाईँ हरेक क्षेत्रमा तपाईँ आफ्नो अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँलाई चाहिन्छ फोकस पावर। हो, त्यो फोकस पावर बढाउनुको लागि तपाईँले एउटा साधारण जे पाए त्यही वातावरणमा तपाईँ पढ्नुभयो भने तपाईँले राम्रोसँग फोकस गर्न सक्नुहुन्न। त्यसकारणले मित्र, आफ्नो फोकस पावरलाई केन्द्रित गर्नको लागि तपाईँले आफ्नो वातावरणलाई मिलाउनु पर्ने हुन्छ। आफ्नो वातावरणलाई चाहिँ तपाईँले शान्त, सफा, सुगर र पढ्ने समयमा पढ्ने ठाउँमा तपाईँले पढाइको सामानहरू बाहेक अरू केही पनि राख्नु हुँदैन। यदि तपाईँ पढाइको सामान बाहेक अरू अरू सामानहरू पनि त्यहाँ नजिक राख्यो भने तपाईँको ध्यान भङ्ग हुन थाल्दछ। त्यसकारणले मित्र, म फेरि पनि भन्छु, तपाईँको त्यो वातावरण शान्त हुनु पर्यो, सुन्दर हुनु पर्यो, सफा हुनु पर्यो अनि त्यो पढाइको चिजहरू बाहेक त्यहाँ नजिक केही पनि राख्नु भएन र सधैँ एकै ठाउँमा राखेर एकै ठाउँमा बसेर एउटै रुममा पढ्ने बानी गर्नुहोस्। यदि तपाईँलाई एकै ठाउँमा पढिराख्दाखेरि तपाईँको पोजिसन चेन्ज गर्न सक्नु, तपाईँ यताउता डुलेर पढ्न सक्नुहुन्छ, तर एउटै रुममा हुनु पर्यो र शान्त हुनु पर्यो। नम्बर 4, दिमागलाई तयार गर्नुहोस्, अर्थात् रुटिन बनाएर पढ्नुहोस्। मित्र, तपाईँ एकैचोटि धेरै पढेर हुन्न, तपाईँको दिमागले क्याच गर्न सक्दैन। यदि तपाईँ एकैचोटि धेरै पढ्नुभयो भने तपाईँ थाक्नुहुन्छ, भोलिदेखि पढ्न मन गर्नुहुन्न। त्यसकारणले मेरो सल्लाह के छ भने, यो रिसर्चमा पनि प्रमाणित भएको कुरा के हो भने, तपाईँले आफ्नो दिमागलाई फोकस बनाइराख्नको लागि, कन्टिन्यू रूपमा पढाइलाई राम्रो बनाउनको लागि चाहिँ तपाईँले गर्नुपर्ने काम के हो त भन्दाखेरि रुटिन बनाएर पढ्नुहोस्। हो, यो विषयमा यति टाइम, यो विषयमा यति टाइम, जस्तै म्याथलाई कति टाइम दिने, साइन्सलाई कति टाइम दिने, अनि इङ्ग्लिसलाई कति टाइम दिने, होइन, अब सोसियललाई कति टाइम दिने, होइन, इकोनोमिकलाई कति टाइम दिने हो, यी कुराको तपाईँले रुटिन बनाएर पढ्नुहोस्, जसले तपाईँको जीवनमा ठुलो प्रभाव पार्दछ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले एकदमै फोकस पावर बढाउनको लागि मद्दत पुग्नेछ, जसले तपाईँको पढाइ लेभललाई एकदमै राम्रो बन्दै जानुहुनेछ। हेर्नुहोस्, तपाईँले जब रुटिन बनाएर पढ्नुहुन्छ, त्यसलाई रिभिजन गर्नुहुन्छ, तब तपाईँ एउटा सामान्य त्यो रुटिन नबनाएर पढ्ने विद्यार्थीभन्दा तपाईँ कयौँ गुणा राम्रो हुनेछ। नम्बर 5, आफ्नो शरीर र दिमागलाई एकदमै राम्रो र ऊर्जाशील बनाइराख्नुहोस्। हो मित्र, यदि तपाईँको दिमाग, यदि तपाईँको शरीर, यदि तपाईँको मानसिक अवस्था कमजोर छ भने तपाईँको फोकस पावर बढाउन सकिँदैन। त्यसकारणले हाम्रो फोकस पावर बढाउनको लागि शारीरिक शक्ति र मानसिक शक्तिलाई हामीले मेन्टेन गराएर राख्नु पर्दछ। त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले शारीरिक रूपमा स्वस्थ बन्नको लागि, बलियो बनाउनको लागि, ऊर्जाशील बनाउनको लागि हामीले सन्तुलित भोजन खानुपर्दछ। आफ्नो जीवनमा आफ्नो भोजनबाट चाहिँ के हो त जङ्क फुड र त्यो तारी भुँडीका खानेकुराहरू चाहिँ बिस्तारै बिस्तारै कम गर्दै जानुपर्दछ र त्यसको साटो फलफुलहरू धेरै खानुहोस्, प्रोटिनहरू धेरै खानुहोस्, होइन, माछा मासु दुधहरू खानुहोस्, जसले तपाईँको त्यो शारीरिक शक्तिलाई एकदमै बलियो बनाउँछ। त्यसको साथसाथै तपाईँले प्रशस्त पानी पिउनुहोस् र कम्तीमा पनि तपाईँले राम्रो निन्द्रा लिनुहोस्। सक्नुहुन्छ भने 7 देखि 8 घन्टा सुत्नुहोस्। यदि सक्नुहुन्न भने 6 देखि 7 घन्टा भने तपाईँलाई डिप निन्द्रा चाहिन्छ, जसले तपाईँको मानसिक स्थिति र शारीरिक स्थितिलाई राम्रो बनाउनको लागि मद्दत पुग्नेछ। त्यसैले मित्रहरू, हामीले के गर्नुपर्छ भने, हामी स्टुडेन्टहरूले के गर्नुपर्छ भने आफ्नो दिमागलाई तरोताजा बनाउनको लागि र शरीरलाई स्फूर्ति बनाउनको लागि हामीले खाने खानामा धेरै भर पर्ने भएकोले राम्रो खानुहोस् भनेको सन्तुलित भोजन खानुहोस् र जहिले पनि 7 देखि 8 घन्टा यानि कि 6 देखि 7 घन्टा निन्द्रा पर्याप्त मात्रामा सुत्नुहोस्। यसले तपाईँको जीवनलाई, तपाईँको पढाइको लेभललाई माथि पुर्याउनको लागि मद्दत पुग्दछ। साथसाथै तपाईँको फोकस पावर बढाएर तपाईँ हरेक क्षेत्रमा सफल बन्न सक्नुहुनेछ। त्यसको साथसाथै तपाईँले दिनमा केही समय मिलाएर आफ्नो मेडिटेसन गर्ने बानी पनि गर्नुहोस्। दिनमा 10 देखि 15 मिनट भए पनि तपाईँले आफ्नो मनलाई हेर्नुहोस्, आफ्नो श्वास प्रश्वासलाई हेर्नुहोस्, आँखा चिम्म गरेर तपाईँले सम्पूर्ण ध्यान श्वासमा केन्द्रित गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, जसले तपाईँको दिमागलाई तरोताजा र फोकस राख्नको लागि अझ मद्दत गर्नेछ। हो मित्रहरू, म लास्टमा अन्तमा म के भन्न चाहन्छु भने फोकसको पावर शक्ति एकदमै धेरै हुन्छ। हेर्नुहोस्, एउटा कागजलाई दिनभरि घामको प्रकाशमा राख्दा पनि त्यो जल्न सक्दैन, तर त्यही कागजलाई एउटा लेन्सको मद्दतले एउटा र लेन्सको प्रयोग गरेर त्यो कागजलाई राख्यो भने एकैछिनमा जलाइदिन्छ। हो, त्यसरी नै हामी धेरै पढेर मात्र हुँदैन, हाम्रो फोकस अन्त अन्त भङ्ग भइरहेको छ भने पढेर मात्र कुनै पनि हालतमा हामी राम्रो रिजल्ट प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले हामी लिमिट पढ्ने, हामी रुटिन बनाएर पढ्ने, तर फोकसको साथ पढ्ने, यस्तो सिस्टमले, यस्तो किसिमको रिसेड्युलले, यस्तो किसिमको मानसिक स्थितिले तपाईँलाई अरूभन्दा बेटर बनाउँदै जानेछ। हो मित्रहरू, अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँहरूको फोकस पावर बढाउनुहोस्, जसले तपाईँको जिन्दगीमा धेरै ठुलो प्रभाव पार्नेछ र तपाईँ सफल पनि बन्न हुनेछ। यही मेरो शुभकामना छ। तपाईँहरूको फोकस पावर दिन प्रतिदिन बढिरहोस्, बढ्ने क्रम जारी रहोस् र आफ्नो क्षेत्रमा एउटा बादशाह र टप लेभलमा पुगेर छोड्नुहोस् भन्दै फेरि पनि अर्को यस्तै किसिमका इन्सपायरिङ र मोटिभेसन भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेले भने यहाँहरूबाट बिदा भयो। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् पनि भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।